बारी दराम दराम।
गुड आफ्टरनुन साथीहरू, सेवा नमस्ते। फेरि पनि हाम्रो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला।
कहाँबाट आइपुगेछ होला फर्किने
हामी पनि यता सन्चै नै छौँ, आरामै छौँ। अनि हामी चाहिँ चार भन्ज्याङ जाँदैछौँ, सुषमा, म, इन्दिरा चाहिँ। आजको भिडियो के कस्तो हुन्छ हस् त हेर्दै गर्नु होला।
बोल्नु भ्याउँदैन, बोल्दैछ नि त।
लगाउँ खाउँ।
त्यसो गऱ्यौँ भए त सुषमाले त हामीलाई त भोलिदेखि बन्छु टलेर
हाम्रो त बुढो पनि छैन नि, घर छ जाँदैछ।
विदेश जानुहुन्छ नि तपाईँको त विदेशमा।
होस् नजाने, हामी जान सक्दैनौँ,
ओए मेरो दाँत दुख्दैछ हौ, के मजै धेरै हुँदैछ हौ।
छातीमा चल्नु सक्दैनौँ होइन सुषमा?
हजुर आइया जाने।
ओए दाँत त ला सरी नमात्दै
के भन्छ हौ,
बोल्नै आएन हौ। दाँत के बुरुस नगर्दै दुख्दैन हौ, बुरुस गरेपछि त त्यो किराले खाएको भित्र पस्छ रहेछ कि के हो भातहरू।
कति किन्नु भएको थियो?
यहाँ रुख हेर त, यो रुख कति राम्रो।
अन्त चाहिँ गरेन होइन। अनि त्यहाँबाट ऊ लगाएँ सुमनका
तिमी बाहेक मेरो कोही छैन। ओए यतिकै हामी जतिकै हो दाँत
बस्नु चाहिँ उता माथिल्लोमा बस्थ्यौँ त्यति बेला।
सरहरूले होला नि त।
सुन्नु बोल्नु त सुरमा आउने बित्तिकै बोलेको नि। त्यहाँ बिन्दालाई मैले नि बोलाइदिएको।
आमासँग फेरि आएर बोलेँ नि त, अनि यता खम्बु गएको हो म, मेरो घर खम्बुखा यता छ भनेर आमासँग गरेको त्यही भएर खै यति घुलमिल भएको थिएन त्यति बेला।
कहाँ पुगेर आउनुभयो कि दाजु? ए
तिम्रो पैसा थपेर हामीलाई लुगा किनिदेऊ है, दसैँको सपिङ।
कसले
काम गर्न आउनुपर्छ क्या हौ।
काम गर्नु हामी त्यो भन्दा अगाडि रिदमको बाबा आएको थियो, देख्नु भएन होला। मार्छन् है मार्छन्।
नानीहरूबाटै हो है सबै।
हिजो हिजो ओइ सुषमा
हो त अनि
आइसम स्कुल लगाउनु भयो नि त त्यहाँदेखि।
ढोकेर जाने
हिजो भइहाल्यो होइन, चप्पल खाएको चिक्क बस्यो।
के अब गाडी बोकेर जानु, घरमै लगेर बिसाइदियो बिसाइदियो गर्छ।
ल जुमा त्यही त
750 अरे। है के राखेको दिनै पछि यहाँ चाहिँ नयाँ बिक्री हो।
सासु
सुकेर पानी खाएर
बाले
भाले भाले
ए
सिकेर खाएर हतार
कोही चाहिँ यस्तो हुन्छ रहेछ।
तपाईँको त पसिना आएर हेर्नु सबै पकाइहाल्नु।
राम्री छ हो, राम्री राम्री छ। तिमीहरूको मलाई के मनपर्छ थाहा छ सुषमा? परेला मनपर्छ मलाई, मेरो छैन नि त।
तिम्रो राइनी हो नि त, छेत्री बाहुनको परेला नभएर के हुन्छ त?
अब राई ट्युजर मात्रै भेटौँ न, तँले लक्षणकोलाई ट्युजर मात्रै भेटौँ न। तिम्रो पनि त्यस्तै छ, त्यसलाई चुई फुई नगर।
ठिक्कको मलाई चाहिँ त्यस्तो मनपर्छ क्या।
अलिकति हाइट छ माथि होइन,
अँ सेम तिमी त्यस्तै छौ, सिलिक्काको टिङ्रिङ।
म होइन है।
चार भन्ज्याङमा आज त अटो त के गर्छ हो दाजु? एउटा दुईवटा चारवटा, एउटा दुईवटा चारवटा। ल साथीहरू हामी चाहिँ पसलभित्र पसिहाल्यौँ।
अनि कस्तो भएको
दुईजना लुगा हेर्नु थालेन्,
पैसा ल्याउनु।
26 दिनु न।
कपडाहरू हेरौँ, किन्नु नसके पनि हेरौँ।
दिदी यसको सानो साइज छ, एक साइज
हजुर।
यो गर।
आमामा खक्लङ खक्लङ खक्लङ।
अहिले आएको होटल राम्रो हुन्छ त सफा।
कति हो?
त्यो 950को होला त।
खोइ यता देखाउ त। ए
यो कतिको हो दिदी?
त्यो 1300-1400 कति।
कम्फर्टेबल रहेछ।
ठिक्क हुने यहाँ हेर्नु त।
ल साथीहरू दुईजनाले चाहिँ लुगा हेर्दैछ, म चाहिँ त्यत्तिकै बसेको।
के आइरहेछ? के
कपडाहरू हेर्नु दामी दामी आएको रहेछ। दुईजना यहाँ
हुँदैन, सानो दिनु न हौ।
साँच्चै अलिक आउँदैन नि त। झ्याउ झ्याउ नै हुन्छ।
कसको लुगा यो हल्लो अरे क्या, शीतल भयो त ए पाल लगाएकोले।
है गीता, यो बजार आउने बित्तिकै पैसा छैन भन्नु मन लागिहाल्छ है।
अँ त्यो त हो, अब छुनु त छुँदैन छैन नि, त्यो त सामान्य कुरा हो नि त, पैसा छैन भन्ने हो, कुनै ठुलो कुरा होइन।
सबै राम्रो पनि हुँदैन होला है, बिहा गाउन काम के सोधेर आइरह ल फेरि। म त यतै नानी पढाउने।
फेरि आयो फेरि यो लुगा त यहीँ झुन्डिरहेको रहेछ,
मोटी भएर हिँड्नु सक्दैन, उडायो भने ठिकै।
राम्रो देखिरहेको छ।
अँ भाडा
दाजुले चाहिँ लुगा टोराइ गर्नु हुँदैछ रहेछ, कस्तो देखिनु भयो?
तपाईँ के किन्नु?
के अस्तिको जस्तो अलिक ठुलो
तिमी त के गरिरहेको हौ?
यहाँ हेर न, म लन्डन हिँड्ने साथीहरू, यहाँदेखि म एक झोला पैसा ल्याउँछु।
मैले पनि देऊ आधी।
सुषमालाई यहाँ लगाएर रिस उठाएर यसरी बोकेर मेरो गाउँ लान्छु म।
कहाँ त हेरेको थिएँ मैले योभन्दा ए म्याग्लुङमा हो त अस्तिको दिन।
खोइ पनि कस्तो
ए तिमीहरूको चाहिँ यी यस्तो दिदी फोटो
ए किन त्यो चाहिँ
चारजना आएको थियो नि कस्तो खालको
कति राम्रो राम्रो
ल त्यहाँबाट फोटो खिच्छन् कि खुसी भएर।
अनि यी म्याचिङ गरेको छ बिहा चाहिँ तानेको थिएन अब अहिले खोइ।
त्यसै छ होला सुरुमा हालेको।
हामी चाहिँ यहाँ बस्दैछौँ, सुषमाको काम थोरै छ, त्यही भएर इन्दिराको मिटाइसक्यौँ। अब सुषमाको बाँकी छ। यहाँ औषधि किन्नु दाजु, निमक छ तपाईँकोमा?
के हुन्छ? हजुर छ त।
कति हो
दिनमा 3 टाइम है, बिहान दिउँसो बेलुका।
थाहा छ त्यो त?
नानी कति केजीको छ?
खोइ त्यो त थाहा भएन त, फेरि केजी चाहिँ चित्त थाहा होइन। औषधि किनिसकेँ।
सबैहरू त त्यस्तो हुन्छ, एउटै हाम्रो किन्नुपर्छ 10 थरीको।
निमक्स नै यसलाई सानोदेखि नै यही दिएको।
अहिले ज्वरोहरूको पनि दिँदा राम्रो हो नि।
हाम्रो त बिरालोमा लगाउँछु पकाउँछु।
अँ 120 हो।
350 770 180 ल
पल्लोमा पल्लोमा यो ओल्लो दुईटामा।
इन्दिरासँगै जाइ लाउनुपर्छ यहाँभित्र पस्नु चाहिँ, माटोभित्र ठक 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 हिँड्नु चाहिँ ल्याउनुपर्छ यहाँ माटमा। भोजपुरको माट साथीहरू, भोजपुर माट हो।
अनि स्कुटी पनि भनेको टाइममा खुट्टाहरू टेक्नु पऱ्यो भने चाहिँ के गरी पुग्नुहुन्छ
एकदमै बिस्तारो चलाउँछु म।
यो होइन सक्खर होइन, कसरी हो?
ओहो, त्यही प्रिन्टमै छ त।
यहाँ लेख्छ कि माटोमा त
मेरो खाता हेर्नु त मामा।
ए
सामानको मूल्य यहाँ लेखिदिएको हुन्छ।
लेखेको
175 होला। माट, भोजपुरको माटहरू चाहिएमा आउनुहोस् अरे क्या। फेरि लास्टमा चाहिँ यस्तो छ साथीहरू भोजपुरको माट चाहिँ।
हामीले गुवाहाटीमा उहाँ पार्टमा लान्थ्यौँ।
कपालहरू के हो यो? चाउमिन रहेछ, चकचक गरिदिनु।
ए दुईवटा मात्रै लिएर दुईवटा चाहिँ त्यो 75 रुपियाँ गरेर 1200 भने।
छुट्टी
हजुर किलो हो।
भए चाहिँ
हरायो भए किन्नुपर्छ नि।
हामी पनि कस्तो हुन्छ, हामीलाई कस्तो
ओइ के गरौँ रहेछ? आम्मामामामा,
छुट्टी हो, मर्ने बेला भइसक्यो मेरो।
30 किलो।
30 किलो यहाँ हुन्छ? हुँदैन है 30।
10 केजी हुन्छ एउटामा।
आम्मामा, अनि पो गरौँ न गरौँ, छिटो हिँड है, छिटो छिटो स्कुल नानी ल्याउनु दिलो। आमामा, एकछिन बसेको त सक्दै सकिनँ। जे होस् इन्दिरा दिदी टक्रा छन् 30 केजी टाउकोमै। त्यो मैले त म त त्यो वास्तै नभएको के त्यो मलाई के अरे त्यहाँ तपाईँहरू चाहिँ नखाने?
बनाएर देऊ न भने खान्छ। रिताले बनाएरै त
मैले बनाउनु?
मलाई पनि देऊ।
ल साथीहरू, हामी चाहिँ नानीहरू ल्याउनु जाँदैछौँ। है रिदमको छुट्टी हुने बेला भयो। तिनजना अगाडि अगाडि पिल्टिक पिल्टिक। गर्मी नै भयो।
हो ए सुसामा आएकै छैन नि, सुसामको त बिदा त भएको छैन नि। तिमीहरू पो त 3 बजी 3 साह्रैमा आउँछ त बिदा। पसिनै सरी भयो रिदमलाई बोकेको। रिदम ज्ञानी हो। हो ए म्यामले त्यसरी गरिदिनु भयो, हात समार हो। के अरे लड्छ नै। स्कुलबाट आएको बित्तिकै खानुपर्छ सुई। मिना माइजूहरू भएकोमा छि मामा भन त। ल हिँड हिँड म आउँछु। लुगा फेर्नुपर्छ है रिदम, यहाँ होमवर्क हेर्छु म, चेक गर्छु।
खानेकुरा पनि खालको किसिमकै छ।
के भएको त?
आउनु भुइँमा टेक्नु भएछ पेन फेरेर।
छि त्यो पेन्ट के भएको छ फेरि म भोलि ओर्दा के हो कस्तो हुनु पनि, त्यो के दलेको हो सेतै। ल साथीहरू, मैले चाहिँ रिदमको कपडाहरू फेरिदिएँ अनि रिदमहरू चाहिँ यहाँ खेल्दैछ। केटाकेटी त स्कुलबाट आएको त राम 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 पिचकारी खेर। ल साथीहरू, आजको भिडियो चाहिँ म यहीँ टुङ्गाउनु पऱ्यो। तपाईँहरूलाई कस्तो लाग्यो, मन परेमा लाइक कमेन्ट अनि सब्सक्राइब गर्नु भएको छैन भए सब्सक्राइब गरिदिनु होला भन्दै आजको लागि बाई बाई।